मोहनराज शर्मा प्रसिद्ध साहित्यकार हुनुहुन्छ। जेमन्त यमा, बैखरी, मिस्टर चप्पुसिंह, शब्द रचना वर्णविन्यास, सलिजो लगायतका थुप्रै पुस्तक उहाँले लेख्नुभएको छ। कथा, नाटक र व्याकरण उहाँका प्रमुख विधा हुन्। उहाँ लामो समयसम्म प्राध्यापनमा संलग्न हुनुभयो। 1997 सालमा काठमाडौँको काभ्रेस्थलीमा उहाँको जन्म भएको हो। गङ्गा किनारका बिहानहरु। मेरो बुवाले सानैदेखि पढाउन भनी मलाई बनारस लानुभयो। त्यसैले मेरो बालककाल बनारसमै बित्यो। बनारसका साँगुरा गल्ली, सडक, गङ्गाजीका किनार र फाँटहरूमा रुमलिँदै म हुर्किएँ। साँच्चै त्यहाँका असङ्ख्य गल्लीहरू निकै फोहोर र अँध्यारा थिए। गाई र साँढेले गर्दा गल्लीमा दुर्घटना पनि भइरहन्थे। बनारसमा थुप्रै घाट छन्। हाम्रो डेरा चाहिँ 80 घाट नजिकै थियो। छेउमा वरुणा नदी बग्थिन्। वरुणा नदी र 80 घाटकै नामबाट वरुणासी भई त्यस ठाउँको नाम वाराणसी भएको। गङ्गामा पौडी र जलयात्रा खुब गरिन्थ्यो। पौडेर नै नदी वारपार गर्थ्यौँ। कहिलेकाहीँ भङ्गालोमा पुगेपछि हातखुट्टा गल्तिएर पारी पुग्न निकै मुस्किल पर्थ्यो। गङ्गामा लुगा धुन आउने धोबीहरूको पनि भिड हुन्थ्यो। तिनले गधालाई बोकाएर कपडा ल्याउने र लग्ने काम गर्थे। उनीहरूले लुगा धोउन्जेल गधाहरू खाली हुन्थे। त्यसबेला हामी ती छाडा गधामा चढेर दगुर्ने र खेल्ने गर्थ्यौँ। गधाको पिठ्यूबाट कतिपल्ट खसिन्थ्यो पनि। तिनीहरू पछाडिको खुट्टाले मानिसलाई प्रहार गर्न पनि निकै सिपालु हुन्छन्। एक दिन एउटा गधाले मलाई पनि पछाडिका खुट्टा उफारेर जोडले हिर्कायो। म रन्थनिएँ। पीडाले म मूर्छा परेर बेहोस भएँ। साथीहरूले तुरन्त डाक्टर कहाँ पुर्याए र त्यस सङ्कटपूर्ण घडीबाट मलाई बचाएछन्। हाम्रो प्रत्येक बिहान नुहाउने ठाउँ पनि गङ्गाजीमै थियो। त्यो बेला नदीमा कुनै किसिमको प्रदूषण पनि थिएन। घरमा कलधारा हुनेहरू पनि नुहाउन गङ्गाजीमै निस्कन्थे। नुहाउन आउनेहरू विभिन्न किसिमका मानिस हुन्थे। निरक्षरदेखि ठुला विद्वानसम्म, चोर डाँकादेखि साधु सन्त र महात्मासम्म, अनि सानादेखि ठुलासम्मको स्नान गर्ने मात्र होइन, बिहानी जमघटको थलो नै त्यही थियो। त्यहाँ विभिन्न किसिमका ज्ञान गुणका कुरा सुन्न पनि पाइन्थ्यो। ससाना व्यावहारिक कुरादेखि ठुला ठुला आदर्शका कुरा पनि त्यहाँ हुन्थे। वास्तवमा मानिसको भूमिका, ज्ञान र सिप बारेका धेरै कुरा मैले त्यहाँबाट सिकेको थिएँ। गङ्गाजीको बिहानी जमघटबाट ज्ञानको वृद्धि गर्न मलाई ठुलो सहयोग मिलेको थियो। नगरपालिकाले चलाएको स्कुलमा हामी पढ्थ्यौँ। त्यहाँ अनुशासन कडा थियो। अनुशासन भङ्ग गर्नेले पनि कडा सजाय पाइन्थ्यो। हाम्रा पाठ्य पुस्तक आधुनिक थिए। हिन्दी र अङ्ग्रेजीमा ती पाठ्य पुस्तक पढ्न हामीलाई घोकन्ते शैली सिकाइएको थियो। घोकन्ते शैली मलाई त्यति मन पर्दैन थियो। पाठ घोक्नमा म धेरै समय पनि दिन्नथेँ। त्यसैले मेरो स्कुले पढाइ सामान्य नै थियो। पछि क्याम्पसमा पुगेपछि बुझेर पढ्ने बानीको विकास भयो। त्यसपछि मैले पढाइमा निकै राम्रो पनि गरेँ। मेरो साहित्य लेखनको प्रारम्भ पनि क्याम्पस प्रवेशपछि नै भयो। क्याम्पसको पत्रिकाका लागि मैले मनोराज्य शीर्षकमा हिन्दी निबन्ध लेखेको थिएँ र त्यो नै मेरो पहिलो रचना थियो। घरबाट ममा साहित्यिक अभिरुचि जागृत भएको थियो। मेरो बुवा ज्योतिष रुद्र प्रसाद पनि कविता लेख्नमा सिपालु हुनुहुन्थ्यो। उहाँले विधवा पुकार, समयोचित पुष्पमाला, वीर बक्रवान जस्ता पुस्तक पनि लेख्नुभएको थियो। तीमध्ये विधवा पुकार निकै लोकप्रिय थियो। बुवा आफ्ना रचनाहरू मलाई साफी गर्न लगाउनुहुन्थ्यो। बुवाका सुन्दर कविता राम्रा अक्षरमा सार्दा सार्दै मलाई लाग्थ्यो आफूले पनि यस्तै रचना गर्न सके पो। बनारस बस्दा मलाई सिनेमा हेर्ने बानी नै लागेको थियो। आइतबार स्कुल छुट्टी हुन्थ्यो। आधा मूल्यमा सिनेमा हेर्न पाइन्थ्यो। मैले थुप्रै अङ्ग्रेजी र हिन्दी सिनेमाहरू त्यहाँ हेरेको छु। टार्जन र जोरो सिनेमाका थुप्रै श्रृङ्खला थिए र ती एकदम रोमाञ्चक थिए। सिन्ध बादल लगायतका एक्सन फिल्मका श्रृङ्खला हेर्दा म दङ्ग पर्थेँ। वाल्ट डिज्नीका मिक्की माउस, डोनाल्ड डक जस्ता श्रृङ्खलाहरूबाट प्रशस्तै मनोरञ्जन पाइन्थ्यो। मानिसका जस्तै चरित्र र क्रियाकलापमा ती कार्टुन एकदम रमाइला थिए। तिनमा पाइने फ्यान्टसी, स्वैर कल्पनाको प्रभाव मेरो कथा र नाटकहरूमा पनि देखिन्छ। सानोमा त चङ्गाको पनि खुब शौकिन थिएँ। छानाबाट चङ्गा उडाइरहेका बेला भर्याङबाट लड्दा मेरो हात पनि भाँचिएको छ। सचेत नहुँदा यस्तो दुःख पनि पाइँदो रहेछ। बालककाल सम्झँदा गङ्गा किनार र चौरका धेरै सम्झनाहरू आउँछन्। हामीले बालककालमा ध्यान दिनुपर्ने मुख्य कुरा त पढाइ नै हो, तर मनोरञ्जन पनि गर्नुपर्छ। पढाइ बिना जीवनमा उज्यालो आउँदैन। धनले शरीरमा त उज्यालो आउँदैन। धनले शरीरमा त उज्यालो ल्याउला, तर पढाइको अभावमा मनको कुना अँध्यारै रहन्छ। खेलकुद, टेलिभिजन र कम्प्युटरका साथमा पढाइलाई अघि बढाउनु झन राम्रो हुन्छ। घोकेर भन्दा सम्झेर बुझेर पढ्नुपर्छ। दिगो ज्ञान आर्जन गर्नुपर्छ अनि आर्जित ज्ञानलाई समाजको हितमा अर्पण गर्नुपर्छ।